नै महान हुनुहुन्छ र प्रशंसाका साथ उहाँको नाउँलाई होइन उच्चार्नु भनेको चाहिँ यो असल कुरा हो। हुन्छ, अब हामी सबै कुरालाई हामी एकछिन हामी राख्नेछौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ। यो सम्पूर्ण आजको कार्यक्रम, आजको सबै कुरामा प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। त्यसै कारण हामी सुरुको प्रार्थनाको लागि चाहिँ म यहाँ बोलाउन चाहन्छु हाम्रो आदरणीय हाम्रो पास्टर मुक्ति गुरुबालाई सुरुको प्रार्थना गरिदिनुहुनेछ। त्यस पछाडि हामी फेरि पनि भजन गाउनेछौँ।
हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आउनुहोस्, आजको यो कार्यक्रमको सुरुको प्रार्थना हामी गर्न गइरहेका छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। अनि प्रभु, साँच्चै नै हामीले प्रार्थना गर्दै आएका थियौँ आजको यो दिनको लागि प्रभु। अनि साँच्चै नै तपाईँले आफ्ना प्रियजनहरूलाई यस ठाउँमा भेला गरिसक्नु भएको छ। यी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु, विशेष गरेर प्रभु, आजको सेवा सङ्गतिमा प्रभु तपाईँको जिउँदो उपस्थिति हाम्रो बीचमा राखिदिनु भएको होस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। र प्रभु, अनि साँच्चै नै जसले सञ्चालन गर्दै हुनुहुन्छ आफ्नो छोरीको साथमा तपाईँ रहनु भएको होस्। र प्रभु, जुन क्वायर टिम हुनुहुन्छ प्रभु, अनि जसले आराधना गर्दै हुनुहुन्छ उहाँहरूको कला गलाहरू खोलिकन प्रभु तपाईँको महिमा गर्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। जसले वचन लिएर आउनुभएको छ प्रभु, अनि पहिले तयारी गरिसक्नु भएको छ तपाईँको आत्माले प्रभु त्यो वचन प्रस्फुटन गर्नलाई तपाईँको आत्माले नै सहायता गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, चलाउनु भएको छ भन्दै बिन्ती प्रार्थना गर्दछौँ। सुरुदेखि अन्तिमसम्मको भागलाई तपाईँकै हातमा राख्दै प्रभु, जति आइसक्नु भएको छ र जति आउँदै हुनुहुन्छ हरेकसँग तपाईँ भइदिनु भएको छ भन्दै सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछौँ। हामीलाई अति नै प्रेम गर्नुहुने प्रेमिलो प्रभु येशू ख्रीष्टको पवित्र मिठो नाममा, आमेन।
आमेन, आमेन। धन्यवाद हाम्रो पास्टर गुरुबालाई सुरुको प्रार्थना गरिदिइसक्नु भएको छ। अब हामी फेरि पनि सबैजनालाई आउने हामी एउटा केही भजन कोरसहरू गाएर हामी अगाडि बढ्नेछौँ। सबैजनाले आउने। 519 महान प्रभुलाई महिमा भनेर हामी गाउनेछौँ। सबैजनाले ताली बजाएर हामी प्रभुमा हामी आराधनामा प्रशंसा गर्नेछौँ।
प्रशंसा होस्। प्रभुको साँच्चै हामीले असल प्रकारले भजन गाउन सक्यौँ। हामी फेरि पनि अर्को एउटा गाएर अनि हामी आराधनामा जानेछौँ। आकाशभन्दा उच्च उच्च छ 510। हामी गुन्जेवान आवाजका सँगै हामी प्रभुको महिमा गर्नेछौँ। सबैजनाले गाइदिनुहोस् कृपा गरिकन, यो सबैलाई भजन आउँछ।
आमेन। हामी यहाँ केवल येशू ख्रीष्टको नाउँमा मात्रै हामी भेला भएका छौँ, अरू कुनै नाउँमा होइन। त्यसै कारणले हामी उहाँकै प्रशंसा गर्दछौँ, उहाँकै महिमा गर्दछौँ। हामी हुन्छ प्रभुको स्तुति भएको होस्। अब हामी सबैजना मिलेर फेरि पनि विशेष हामी प्रभुको आराधनामा जानेछौँ, प्रशंसा गर्नेछौँ। अनि यो समय हामी सबैजना आफ्नो स्थानबाट उठेर खडा भएर प्रभुलाई केही समय, छोटो समय हामी आराधनामा जानेछौँ। हामी समयलाई अलिकति हामीसँगै सदुपयोग गर्दै हामी भजन सङ्ग्रह 150 को वचनलाई अध्ययन गरेर अनि परमेश्वरलाई उहाँको नाउँलाई उचाल्दै, उहाँको नाउँको प्रशंसा गर्दै अनि हामी उहाँको आराधनामा जानेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूको अगाडि सबैले पल्टाउनु पर्छ भन्ने छैन, हामीलाई थाहा पनि छ र बाइबल छ भने हामीले पल्टाउन पनि सक्छौँ। र यहाँ 1 देखि 5-6 सम्म छ प्रशंसाको, यो परमप्रभुको प्रशंसाको विषयमा। अनि म यहाँ पढिदिनेछु र जति पनि यहाँ उहाँको प्रशंसा गर भनेर यहाँ लेखेको छ अन्तिम, हजुरहरूले चाहिँ यसलाई घोषणा गर्नुपर्ने हुन्छ है त। आकाशमा भन्छ, अनि हजुरहरूले चाहिँ उहाँको प्रशंसा गर भनेर सबैजनाले एकै स्वरमा घोषणा गर्नेछ। हुन्छ, एकमा हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर र उहाँको महिमामय आकाशमा उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर र उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारबात र बाँसुरी बजाएर उहाँको झ्यालीका झङ्गारका साथ उहाँको प्रशंसा गर र गुन्जेमान पार्ने झ्यालीहरू बजाएर उहाँको। आउनुहोस्, हामी छ चाहिँ सबैले अध्ययन गर्छौँ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। साँच्ची नै सास हुने हरेक प्राणीले, चाहे मानिस होस् होइन, चाहे हरेक जसले चाहिँ सास फेर्दछ, हरेकले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ। भन्नुको मतलब जति पनि पृथ्वीमा सृष्टिमा जति पनि यावत थोकहरू छन् सबैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। र हामी एउटा परमेश्वरको आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा हामी बनाइएकाहरूले हामी भित्री हृदय आत्मादेखि चाहिँ हामी परमेश्वर, जीवित परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। त्यसै कारण आउनुहोस्, हामी जे जस्तो हामीलाई भजन गीत कोरसहरू आउँछ त्यो गाउँदै उठाउँदै हामी केही समय आराधनामा जानेछौँ। र सबैजनालाई आउने कोरस हामी 60, 61, 62 नम्बरको कोरसहरू गाउँदै हामी जानेछौँ। र क्वायर टिमले चाहिँ हामीलाई पछ्याउनु हुनेछ, किनभने हामीसँग अलिकति कम्युनिकेसन नभएको कारणले गर्दाखेरि उहाँहरू अलिकति तयारी छैन भन्नुभयो, अनि त्यसै कारण हामीले नै हामी उठाउनेछौँ। खैजडी चाहिँ हाम्रो पुरामाले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु, येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु, एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई धन्यवाद दिँदछौँ। साँच्चीकै प्रभु, हामी तपाईँलाई महिमा अनि प्रशंसा गर्दछौँ। धन्यवादी भइकन हामी तपाईँको हो त्यो भवनभित्र प्रभु हामी आएका छौँ। पवित्र आत्मा जिउँदो परमेश्वर, तपाईँको स्तुति होस्, तपाईँको महिमा अनि तपाईँको जय जयकार होस् प्रभु। हाम्रो हृदयदेखि हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ, किनभने तपाईँ राजाहरूका पनि महान राजा तपाईँ हुनुहुन्छ, प्रभुहरूका पनि महान प्रभु येशू धन्यवाद। हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा तपाईँ हिँडडुल गर्नुभएको छ। हाम्रो बिचबाट हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँको जय जयकार गर्दछौँ। ओ येशू, तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। एकमात्र सर्वोच्चका जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ अति नै महान हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ रिबा रबा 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 सान्दा रबा सिकिरी अन्दा रबा से। ओ हालेलुया प्रभु, धन्यवाद, धन्यवाद। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया प्रभु, तपाईँको दया हाम्रो जीवनभन्दा पनि श्रेष्ठ छ। त्यसै कारण प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ, तपाईँकै नाउँलाई उचाल्दछौँ। ओ प्रभु, यो मण्डलीबाट हामी तपाईँको नाउँको बढी बढाइ गर्दछौँ। हाम्रो व्यक्तिगत जीवनबाट तपाईँको नाउँको प्रशंसा गर्दछौँ। ओ जाति जातिहरूको बिचमा तपाईँकै प्रशंसा गर्दछौँ। हालेलुया। बर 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 पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो बिचमा हुनुभएको लागि धन्यवाद। महिमा हो, प्रशंसा हो। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। येशू धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा प्रशंसा होस्। जय जयकार होस्।
हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ, महान हुनुहुन्छ। तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ प्रभु। धन्यवाद। सारा आदर तपाईँलाई, महिमा, भक्ति, जय जयकार चढाउँदछु। तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँ प्रशंसाको योग्य, महिमाको योग्य, आराधनाको योग्य परमेश्वरलाई सारा आदर, सारा महिमा, सारा प्रशंसा, सारा जय जयकार गर्दछु। धन्यको भन्दछु। तपाईँको जिउँदो र पवित्र नाउँलाई धन्यको भन्दछु। धन्यवाद, धन्यवाद महान प्रभु, तपाईँलाई सबै कुराको निम्ति धन्यवाद दिन्छु। धन्यवाद। सारा आदर महिमा तपाईँलाई चढाउँदै भक्ति जय जयकार गर्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।